यो तिनका ससुरा बाउले बिहा हुँदा हुँदैन। यो क्या मालिक साहब छैनन्, फाइदा छ। फेरि बिर्खे मालिक साहब छैनन्। यही बेलामा यो बाक्लो मालिक साहबको यो बिचरामा सुत्नुपर्छ घुरेर।
त्यो सुनको दाँत चाहिँ नलागेको भए हुन्थ्यो नि, अहिले हाँसमा प्वाक्लाक्क खस्ला। अनि कति के काठमाडौँ त काठमाडौँ नै भएछ नि। ओहो के अरे पानी पर्यो भने यता भिजाउने, धुलो पर्यो भने यता भिजाउने, काठमाडौँ त खत्तम खत्तम। सको त्यो काठमाडौँको घर चाहिँ बरु के भन्नु ल हेर।
मालिक
के गरेको त यो
मालिक घाममा सुकाएको
मेरो बिहेको दाइजो
मालिक साहब उठाउनु पर्यो, उठाउँछु।
बिर्खे एउटा फाइदा गरिस्, एउटा चाहिँ फाइदा गरिस्।
के कस्तो फाइदा मालिक साहब?
अस्ति यत्रो पिलो आएको थियो, काठमाडौँ जाँदा जचाएको 2000 भन निचोरेको, अहिले तैँले लडाएर चट्टै निको हो।
हो र? ए हो, निको पो हो।
राम्रै गरिस् बिर्खे।
काई साहब, तपाईँ त काठमाडौँ जानुभएको पैसा उठाउन, अनि उठाउनु भयो?
अनि के बिर्खे भन्छस् नि, खोइ मालिक साहबले एउटा कुर्सी ल्याउनु पर्दैन? मालिक जस्तो आएको छ, एउटा कुर्सी पनि जा कुर्सी लिएर आइज।
हस् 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 मालिक, हस् हस्। यो लोभी बुढोलाई मार्छ फेरि, यो पुरानो लगाएको ठाउँमा लगाएको कुर्सी भनियो भने
काठमाडौँबाट आएको।
मालिक साहब फेतारी बक्सियोस्।
ल ल ठिक छ नि, ल।
हस् हजुर मालिक साहब,
यता पनि नलड्न, यताको नि पिलो गयो, फेरि 2000 जोगियो बिर्खे, अर्को 2000 जोगियो।
उठाउँछु मालिक साहब। हजुर
काठमाडौँ जानु भएको छ, आउनु भएकै छैन, रोग लागेर 3 महिना उतै बस्नु भएको छ अरे भन्दै। बाटो छ केटो, बाटो छ,
हस् मालिक साहब हो,
बाटो। अनि घरमा सबै ठिक छ होइन?
एकदम एकदम बिल्कुल सब।
यहाँ सुन्न बिर्खे, कटक्कै मन खाएको छ मेरो त।
हजुर के भयो मालिक साहब, के भयो?
काठमाडौँ गएको त्यो कालीमाटीको एउटा घर अनि त्रिपुरेश्वरको त्यो रङ्गशाला अगाडिको घर छ नि, त्यो दुईटा घरको भाडा उठाएँ।
मालिक साहब टन्नै पाउनु होला नि।
दुईटा घरको भाडा जम्मा 6 लाख उठ्यो।
6 लाख?
आउँदाखेरि कटक्कै मन खायो बिर्खे।
के भयो मानिस चोर?
होइन, बसले 500 रुपियाँ भाडा लियो,
500 कोरी बुढो
थपक्कै लग्यो नि 500 रुपियाँ।
500 तामा रोज पुर्यो। हो र मालिक साहब, गजबै भएछ भनेर भन्न नआउने।
बिर्खे अब त नि बिर्खे, अब त म बसमा जान्न,
केमा जाने?
त्यो भैँसी ओसार्ने टरक छ नि, त्यो टरकको छतमा चढेर जान्छु, म बसमा जान्न, 500 लग्यो।
ट्र्याक्टरमा? त्यतिखेर मलाई पनि लानु है काठमाडौँ।
लु अब बिर्खे यसो गर, आज मलाई चिया खान मन लागेको छ, मजाको चिया पकाएर जा।
कसो मालिक साहब? मालिक साहब, एउटा मैले तपाईँ काठमाडौँ गएँ, एउटा मैले फाइदा गरेँ।
के फाइदा गरिस्? पुराण सुनेर राम्रै गरिस् कि क्या हो?
होइन, म त धेरै ठुलो फाइदा गरेँ।
के गरिस्?
त्यो काठमाडौँ तपाईँ हिँड्दाखेरि ठुस्स पारेर बालेको छ नि सलाई, म त त्यो सलाई सबै खपत गरेर राखेँ।
ल हेर, अनि कसरी खपत गरिस्?
तपाईँ जानुभयो, म त त्यो ग्यास बाल्नेदेखि निभाएकै छैन।
मरिहाल्छ कि पनि त्यो ग्यास अझै गएको छ नि बा। एक काठी सलाइको दाम र ग्यासको दाम नचिन्ने कमाएको छ।
घोटेर पकाउनु।
जा जा जा, माइला बाबु त पैसा।
चिनी पनि रहेनछ।
ल हेर, यसो गर न,
कसो
अलिकति यसो के के निचोरेर हाल्न, गुलियो गुलियो बनाएर जा।
त्यो यसो पखाल पुखुल गरेँ।
जा जा जा, त्यो हिजोको बिउरे माझेको छैन नि, त्यसैको निचोर जा।
छैन छैन, ल हस्
अब चिया त हो नि, कस्तो मिठो हुन्छ चिया, खाएको भए पो थाहा हुन्छ। माइला बाको घरमा कस्तो
मालिक साहब, चियामा कति सिटी लाउने?
तँलाई चियामा सिटी ग्यास सकिन्छ छिटो।
हस् हस्।
चियामा पनि सिटी खान्छ, बिर्खेन पर्यो।
पाक्यो पाक्यो, पैसा कस्तो हुन्छ आफै चेक गर्नु।
ल बिर्खे आफै सक्न आँटेछ क्या?
हजुर मालिक ल्याउँदैछु। आइज आइज, कस्तो गजब छ।
ए आहा, कति मिठो चिया पकाएछ। आहा, के भयो फेरि?
ए मालिक साहब, मालिक साहब, झिका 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 फर्किन्छु। के भयो मालिक साहब?
हुँदैन।
के भयो मालिक साहब त बक्कै बसेछ।
जगो चिया पकाइछस्। अब यसो गर, अलिकति अब म थाकेर आएको छु, आज अलिकति आराम गर्छु है।
मालिक कहाँ छ?
घरमा कोही आयो भने ती माग्नेहरू त्यो कहाँ साठीमा पुराण लाग्दैछ अरे, त्यहाँका समितिहरू यताउति आयो भने माइलाबा छैन भनिदिनु। म चाहिँ गएर आराम गरेँ। ल
ए आराम मात्रै, म त सेल्फी चल्छु होला। यसरी भए
हेलो निरञ्जन
होइन को, होइन को हो यो गेटमा? ए को?
बालक, मलाई
ए को यो? को
म भिक्षा माग्न आएको बालक।
भिक्षा माग्ने?
हो बालक।
त्यो पनि यो घर मलाई देखेको चाहिँ यो लाउन लागेको 16.5 वर्ष हो। यसो भनेर
होइन बालक, जाऊ तिम्रो मालिकलाई गएर भिक्षा लिन बाबाजी आउनुभएको छ भन।
भिक्षा यो त मेरो कसलाई भन्ने रे?
तिम्रो मालिक साहबलाई।
मेरो मालिक, मेरो मालिक भनेको मालिक छ त घरमा नि।
हो बालक। के भन्दैछौ बालक?
ला होइन, तपाईँले कान सुन्नुहुन्न?
होइन सुन बालक, तिम्रो मालिकलाई म लिन मात्रै होइन, केही दिन पनि आएको छु बालक।
दिन होइन, दिने चाहियो।
जाऊ बालक, मलाई विलम्ब भइसकेको छ।
ए आउनु भएको छैन फेरि। ए मालिक साहब, मालिक साहब त घर आउनु होला नि। त्यसलाई त केही दिन मात्रै दिन पनि आएको छु भन्छ त।
ल यहाँ सुन, तँ गएर के भन्नु भन्ने नि, बिस्तारो बोल्न। ल
भिक्षा चाहिँ दिनुहुन्छ अरे है हाम्रो मालिक साहबले। अनि भिक्षाको बदलामा तिमीले के दिने?
तिम्रो मालिकलाई गएर भनिदेऊ बालक, बाबाजीले मरेपछि स्वर्ग जाने एउटा चाबी दिनुहुन्छ भनेर भनिदेऊ जाऊ।
ए हो भनिदिउ भनिदिउ भनिदिउ।
हो बालक, जाऊ गएर छिटो भन, जाऊ गइहाल, मालिक साहेबसँग गएर भन जाऊ, स्वर्ग जाने।
ए कहाँ जाने, कहाँ जाने, के दिने? स्वर्ग जाने, स्वर्ग।
हो।
हस्
के भयो बालक? ओहो,
ए साधुबा,
भन बालक।
के तपाईँसँग एउटा स्वर्ग जाने चाबी छ अरे?
कता?
हो बालक, मसँग स्वर्ग जाने चाबी छ।
ओहो, बाटोमा छेकथुन त केही हुन्न नि, स्वर्ग पुगिन्छ नि।
तिमीले मरेपछि त्यो आफ्नो साथमा लिएर गयौ भने अवश्य पनि तिमी स्वर्ग पुग्नेछौ।
ए त्यो एउटा चाबी छ, त्यो चाबी मैले लिएर गएँ भने म त्यो चाबी खोलेर स्वर्गको ढोका खोल्छु होइन त?
हो बालक, हो बालक,
ल बिर्खे सुनिस्,
मालिक साहब,
खै चाबी ल्याऊ, चाबी ल्याऊ।
पहिला भिक्षा देऊ बालक।
ओहो, भिक्षाको कुरो। बिर्खे
हजुर मालिक साहब।
यहाँ सुन, भित्र जा है, त्यो हाम्रो गोदाममा त कुइन्टलको कुइन्टल चामल छ नि,
कुइन्टलको कुइन्टल।
त्यसबाट ठ्याक्कै एउटा ठुलो 200 किलोको बोरा, भकारी, त्यो भकारीबाट एउटा बोरा
भकारी भकारी भकारी। त्यो मुरी दुई मुरी भएको।
त्यो बोरामा ठ्याक्कै खप्पै हात हाल, यसरी हात हाल, अनि यति यतिले ल छा छा छा
खप्पै यति दुईचोटि दुईचोटि यति यति यति।
जा यति यतिले छिटो गर्न, छिटो, अहिले स्वर्गको चाबी पाइँदैन।
हस् हस् हस्।
माइला बाजेले चामल दिँदैछ, धोका त हुँदैन नि।
हुँदैन बालक, हुँदैन।
बिर्खे।
यो मसँग एउटा स्वर्ग जाने सियो छ।
ए यो सियो अब बिर्खे।
हो सियो।
हजुर मालिक साहब,
यो मरेपछि तिमीले सँगै साथमा लिएर जानु, त्यसपछि स्वर्ग पुगिन्छ बालक।
ए लु बिर्खे,
अलख निरञ्जन।
हजुर मालिक।
अब त यहीँ बस भनेको सुन्न, मर्ने बेलामा थपक्क सास जानुभन्दा एकछिन अगाडि लुगामा सिउरिन्छु, खत्तै मरिदिन्छु, स्वर्ग गइहाल्छु।
ए गयो।
ल हेर के भन्छ यो?
तिम्रो त त्यो घाटामा लाने बेला सबै खोलिदिन्छ त।
ए साँच्ची लुगा त खोल्छ नि त है। ए पक पक पक, मर्नुभन्दा अगाडि अलिकति यसो बिलेटले कोतार्छु, छालाभित्र रोपेर भए पनि लान्छु।
छालाभित्र रोकेर ए भयो।
ल हेर के भन्छ यो?
तिमीलाई त त्यो तल त्यो रानी घाटमा गएर डराउनु त मै तिमी सबै खरा डराएर खरानी हुन्छ, त्यो त त्यही फ्याक्ट हुन्छ।
अब साँच्चै पो भन्नु त, साँच्ची मलाई त आगोमा लान्छ नि त है।
ठग्यो। लाउँछु मैले लाउँछु।
ल साँच्ची डरेर त त्यो खरानी पो हुन्छ त,
अनि त्यो त हुन्न नि सियो त।
सियो त त्यहीँ बस्छ, मैले के गरी लाने? साधुले ठग्यो, साधु लिएर आइज, साधु लिएर आइज, साधु तँलाई तँलाई सजाय।
होइन बालक, के गरेको यस्तो मेरो ढाडै फुस्किने गरी।
ल भन, यो सियो
मालिक साहब, मालिक साहब, यसलाई मैले फराइदिन्थ्यो।
पहिले म प्रश्नको उत्तर माग्छु।
भन बालक।
यो सियो म कसरी लाने? मलाई त घाटमा गएर डरारी खरानी बनाउने रहेछन्।
त्यो त बालक कसरी लाने त्यो त तिम्रो जिम्मा हो बालक।
मैले लाने भने
ल हेर, अनि तपाईँले भनेको होइन जिउमा लिएर जानु स्वर्गमा पुगिन्छ भनेर, मलाई त लगेर जलाइहाल्छन्।
अब चाहे लुगामा सिएर लैजाऊ, चाहे जिउमा उनेर लैजाऊ, चाहे पोको पारेर लैजाऊ, त्यो त तिम्रो खुबीको कुरा हो बालक।
अरे लानै सक्दिनँ भने यो सियो मलाई किन दिएको?
तिमीले लान सक्यौ भने मात्रै तिमी स्वर्ग पुग्ने हो बालक।
मैले लान सक्दिनँ, मलाई चाहिँदैन यो सियो, मलाई नि मेरो चामल देऊ।
ल हजुर मालिक साहब,
हो बालक,
बिर्खे, यी साधुले मेरो ढोका खोलिदियो, मेरो बुद्धिको ढोका खोलिदियो।
हजुर
साँच्चै नै बिर्खे, यो हाम्रो कालीमाटीको घर मसँगै जान्छ त त्यहाँ?
जान्न
जाँदैन नि।
ढिलै भए पनि तिम्रो आँखा खोल्यो बालक।
बिर्खे, यसो गरिदिउ, त्यो त्रिपुरेश्वरको घर चाहिँ हाम्रो कोही छैन, श्रीमतीले पनि सुनको सिक्री मागी भनेर घरबाट खेदिदिए, मेरो बुढी पनि छैन, छोरा भन्नु नि तै हो।
हजुर।
यसो गरिदिउ, त्यो अस्ति एउटा निम्तो कार्ड आएको थियो नि रमणेश्वर मन्दिरको, त्यहाँ राम्रो दरबार बन्छ अरे, त्यो त्रिपुरेश्वरको घर चाहिँ पास गरिदिउँ त्यही मन्दिरलाई।
त्यो मन्दिरको म गएको।